त्रिभुवन विश्वविद्यालयको विश्वविद्यालय क्याम्पसको स्ववियु निर्वाचन 5 गतेलाई तोकिएको हो विश्वविद्यालयको क्यालेन्डर अनुसार। र अहिले केही अस्वाभाविक परिस्थिति सिर्जना भएको छ। नेपाल विद्यार्थी सङ्घको आन्तरिक द्वन्द्वका कारणले गर्दाखेरि यहाँ तालाबन्दी, हडताल जस्ता कार्यक्रमहरू अगाडि बढाएर साथीहरू लागिराख्नु भएको छ। उहाँहरू चाहिँ यो एक समूह चुनावी प्रचारमा लाग्ने, अर्को समूह तालाबन्दीमा लाग्दाखेरि चाहिँ स्ववियु निर्वाचन चाहिँ अलिकति अस्वाभाविक रूपमा चाहिँ त्यसमा चाहिँ क्वेसन मार्क आएको छ। कुनै एउटा सङ्गठन, विद्यार्थीहरूकै सङ्गठन भनिएको अमुक सङ्गठन चाहिँ अत्तालिएर चाहिँ तालाबन्दी गर्नु भनेको यो दुःखद हो। विद्यार्थीहरूको प्रतिनिधि संस्थालाई बन्धक बनाउन खोजिएको छ। यो हामीलाई कदापि स्वीकार्य हुँदैन। यो सबै पक्षबाट यसको चाहिँ भण्डाफोर हुनुपर्छ, यो सबै विरोध हुनुपर्छ। विद्यार्थीको साझा संस्थालाई बन्धक बनाएर विद्यार्थीबाट विद्यार्थीकै लागि चुनिने यो दिनलाई बन्धक बनाउन खोज्नेहरूलाई विद्यार्थीले चिन्नुपर्छ, चिन्नु भएकै पनि छ। अराजनीतिले केही खराब पात्रहरूले चाहिँ अलिकति बिगारेका हुन सक्छन्, तर स्वस्थ प्रतिस्पर्धाको राजनीति, लोकतान्त्रिक राजनीतिक पद्धति हामीले अँगाल्ने हो भने विश्वविद्यालयमा राजनीतिले कुनै पनि नकारात्मक प्रभावहरू पार्दैन। यो सबैको लागि आवश्यक चिज हो, यो समाजको लागि चाहिँ आवश्यक छ, यो देशको लागि आवश्यक छ। स्ववियुको महत्त्व हामीले बुझाउन सकिरहेका छैनौँ। लामो समयसम्म स्ववियुको निर्वाचन हिजोका दिनमा भएन। त्यो नहुँदै गर्दाखेरि स्ववियु संस्थाको औचित्य के छ भनेर प्रश्न चिन्ह उठ्नु स्वाभाविक हो। यद्यपि सोबीले गर्ने गतिविधिहरू, सोबीले गरेका गतिविधिहरूबारे हामीले विद्यार्थीहरूलाई जानकारी गराउनुपर्छ। हामी विद्यार्थीप्रति उत्तरदायी रहेर चाहिँ काम गर्न सक्यौँ भने विश्वविद्यालय जस्तो ठाउँमा चाहिँ यो गतिविधिहरू चाहिँ वाञ्छनीय हुँदैन। हामीले विद्यार्थीमाझ भनेका छौँ, हामी अनेरास्ववियुले कुनै दिन पनि विश्वविद्यालयमा तालाबन्दी गरेको छैन, गर्दैनौँ पनि। र हामीले एजेन्डा बोकेर विद्यार्थीमाझ गएर विद्यार्थीलाई कन्भिन्स गराएर उहाँहरूको मन जितेर मत सङ्कलन गर्ने हामी यो क्षणमा छौँ। विद्यार्थीले नयाँ प्रतिनिधि खोजेको कारणले गर्दाखेरि यसपालि स्ववियु निर्वाचन हुन्छ। यद्यपि निर्वाचन हुनुपर्छ, यसको ग्यारेन्टी विश्वविद्यालयले दिलाउनुपर्छ। निर्वाचनमा सबै विद्यार्थी प्रतिनिधिहरूको सहभागिता उल्लेखनीय सहभागिता छ। सौहार्दपूर्ण वातावरणमा चाहिँ निर्वाचन सम्पन्न हुनुपर्छ भनेर हामी लागिरहेका छौँ। विरोध गर्ने, तालाबन्दी मार्फत चाहिँ स्ववियु संस्थालाई बन्धक बनाउने नियत बोकेका विद्यार्थी साथीहरूको चाहिँ केही दिनमा चाहिँ पर्दाफास हुनेछ। मैले अहिले यति भन्न चाहन्छु।
यसो भन्छ नि, राजनीतिमा त अनेक खेल हुन्छ अरे क्या, राजनीतिक रणनीति हुन्छ नि। अनि कता न नेविसङ्घले निर्वाचन हार्ने डर यो अवस्थाको सिर्जना भएको त होइन भने।
यो तपाईँले ठ्याक्कै भनेअनुसार ठ्याक्कै देखिएको नै त्यस्तै हो।
आज विशेष संवादमा हामीहरूको बिचमा हुनुहुन्छ सिद्धान्त भट्ट। सिद्धान्त भट्ट यही सोबियोको सचिव, किर्तिपुर केन्द्रीय क्याम्पसको सचिव हुनुहुन्थ्यो र अहिले वर्तमान सन्दर्भमा आसन्न सोभियो निर्वाचनको सोभियो सभापति अनुराशीको तर्फबाट उम्मेदवारी दिनुभएको छ। विशेष गरिकन नेपाली विद्यार्थीहरू राजनीतिमा लाग्नुपर्छ या पर्दैन र सोभियो निर्वाचनको सान्दर्भिकता यिनै आदि विषयवस्तुमाथि केन्द्रित भएर हामी छलफल गर्नेछौँ। सर, स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
र कतिपय मान्छेहरू विद्यार्थीहरूले राजनीति गर्न हुन्न, यिनीहरूले त एउटा शैक्षिक एकाडेमी सर्टिफिकेट प्राप्त गर्ने हो, राजनीति त त्यसपछि गर्ने हो भनेर कटाक्ष गर्छन्। यो भनाइप्रति यहाँको के छ धारणा?
विद्यार्थीले राजनीति गर्न नै हुँदैन भन्ने सवालमा चाहिँ म चाहिँ यसको विपक्षमा नै छु। हामीले चाहिँ बाहिर समाजमा बाहिरी देशको उदाहरणै हेर्ने हो भने 20-22 वर्षका मान्छेहरूले चाहिँ पोलिटिक्सको चाहिँ त्यो नेतृत्व गरिरहेको, 27-28 वर्ष 30-32 उमेरका व्यक्तिहरूले चाहिँ देशको नेतृत्व गरिरहेको हामीले देखिरहेका छौँ। ती पनि त कुनै यो विद्यार्थीकालकै जीवनका व्यक्तिहरू हुन्, त्यही उमेर समूहका व्यक्तिहरू हुन्। यसर्थ पनि विद्यार्थीले राजनीतिक चेतना आवश्यक छ, विद्यार्थीलाई यो आवश्यक छ। विश्वविद्यालयमा राजनीतिशास्त्रको अध्ययन अध्यापन गराइन्छ, विद्यार्थीले त्यही विषय पढ्छ अनि विद्यार्थीले आफ्नो चासो राजनीतिमा राख्न नहुने यो भाष्य सिर्जना गर्नु यो चाहिँ यसमा कुनै पनि अर्थबाट कुनै पनि दृष्टिकोणबाट यो मिल्छ जस्तो मलाई लाग्दैन।
र कतिपय
विश्वविद्यालयमा अध्ययन गरिरहेको विद्यार्थीले विश्वविद्यालय, विद्यार्थी, समाज र देशलाई डोर्याउने एउटा राजनीति हामीले चाहिँ अहिले अराजनीतिले केही खराब पात्रहरूले चाहिँ अलिकति बिगारेका हुन सक्छन्, तर स्वस्थ प्रतिस्पर्धाको राजनीति, लोकतान्त्रिक राजनीतिक पद्धति हामीले अँगाल्ने हो भने विश्वविद्यालयमा राजनीतिले कुनै पनि नकारात्मक प्रभावहरू पार्दैन। यो सबैको लागि आवश्यक चिज हो, यो समाजको लागि चाहिँ आवश्यक छ, यो देशको लागि आवश्यक छ। देश र समाज निर्माण हुने आधार भनेको विश्वविद्यालय हो। त्यस कारणले त्यो राजनीतिक विचारबारे विश्वविद्यालयमा विमर्श हुनुपर्छ। विचारका आफ्ना धारणाहरू होला, विद्यार्थीले प्रस्तुत गर्ने आफ्ना विचार विमर्शहरू यो क्षेत्रमा हुन सक्यो भने त्यही विचारलाई डोर्याएर चाहिँ नयाँ समाज, असल समाज निर्माण गर्ने अभिभार प्राप्त गर्न सकिन्छ, त्यो पुरा गर्न सकिन्छ। यसकारण पनि विश्वविद्यालयमा राजनीति गर्नै हुँदैन अर्थात् विद्यार्थी चाहिँ राजनीति, विद्यार्थीले पढिसके पछाडि राजनीति गर्ने भन्ने होइन। पढिसकेपछि अहिले हाम्रो सिस्टम हेर्ने हो भने 27-28 को वर्षसम्म चाहिँ विद्यार्थीले मास्टर्स डिग्री सम्पन्न गराउने परिस्थिति छ। अनि त्यस 28 वर्षसम्म पनि राजनीतिक चेतना हासिल नगरेको व्यक्तिले कसरी चाहिँ देशको चाहिँ नेतृत्व लिन सक्छ? हो, यो मेन चिज हुन सक्छ। त्यसकारण हामीले यस्ता विषयवस्तुहरू, राजनीतिक चेतनाहरू, नैतिक शिक्षाहरू हामीले चाहिँ युवा अवस्थादेखि नै विद्यार्थीहरूलाई हामीले जानकारी गराउनुपर्छ। यो भयो भने राजनीतिक संस्कार पनि विकसित हुन्छ। अहिले अलिक गलत ट्र्याकबाट चाहिँ राजनीति मुभ भइरहेको हामीले महसुस गरिरहेका छौँ। यसलाई सुधार्ने हो, सुधार्नुको विकल्प छैन। सुधार्ने एउटै मात्र अस्त्र भनेको विश्वविद्यालयबाट स्वस्थ राजनीतिक प्रतिस्पर्धा गरेर विद्यार्थीहरूले चाहिँ आफ्नो विचार विमर्श, आफ्नो विचारबारे चाहिँ छलफल चलाउनु पर्यो। अहिले देशले खोजिरहेको एजेन्डाहरू, मुख्य एजेन्डा योजनासहित भिजनहरू प्रस्तुत गर्न सक्नु पर्यो। समस्या देखाउन सक्ने व्यक्तिले समाधान पनि देखाउन सक्नुपर्छ। त्यो समाधान देखाउने एउटै मात्र निकाय भनेको विश्वविद्यालय हो। यस कारणले पनि विश्वविद्यालयले समाधान, राजनीतिक समाधानको समस्याका समाधानको विषयवस्तु होस्, अर्थात् आर्थिक समस्याका समाधानका विषयवस्तु, अर्थात् सामाजिक समस्याका समाधानका विषयवस्तु पनि यही क्षेत्रबाट समाधान हुने भएकोले यही क्षेत्रमा चाहिँ हामीले चाहिँ राजनीति चाहिँ आवश्यक छैन, राजनीति चाहिँ विद्यार्थीले गर्नै हुन्न भन्ने पक्षमा चाहिँ म छैन। तर हामीले गलत ट्र्याकबाट चाहिँ जानु भएन। राजनीतिलाई एकदम स्वस्थ बनाएर चाहिँ अगाडि बढाउनुपर्छ। प्रतिस्पर्धाको आधारमा लोकतान्त्रिक चरित्र प्रदर्शन गरेर चाहिँ हामीले राजनीति गर्ने हो। कसैलाई आरोप प्रत्यारोप घोचपेच गरेर राजनीति गर्ने होइन। हाम्रा राजनीतिहरू राजनीतिक मुद्दामा केन्द्रित हुनुपर्छ, एजेन्डाहरूमा बहस हुनुपर्छ, विचारमा बहस हुनुपर्छ र हामीले गरेको कामको नतिजामा चाहिँ, परिणाममा चाहिँ यसको छलफल हुनुपर्छ जस्तो लाग्छ मलाई।
अनि तपाईँकै जेनेरेसनहरू what is the politics भन्दा डर्टी गेम भनेर भन्छन्, किन यसो भने?
यो पोलिटिक्स डर्टी गेम यो होइन, यो बनाइएको हो। जस्तो योभन्दा अगाडिका नेतृत्वहरूले गरेका गलत गतिविधिका कारणले गर्दाखेरि पोलिटिक्स डर्टी गेम भन्न बाध्य बनाइएको हो। पोलिटिक्स बिना त कुनै पनि सङ्घ संस्था अहिले रनै हुन सक्दैन। पोलिटिक्समा हरेक चिजहरू चाहिँ पोलिटिक्ससँग आबद्ध छन्, जोडिएका विषयवस्तु, अन्तर्सम्बन्ध रहेका विषयवस्तुहरू छन्। यसलाई अहिलेको यो समाज, यो जेनेरेसनलाई चाहिँ हामीले राजनीतिक चेतना चाहिँ हामीले दिन सक्नुपर्छ। त्यसमा विचार के हो, कुन विचारलाई चाहिँ हामीले कसरी अपनत्व गर्ने, समाज निर्माण हुने आधारहरू के के हुन्, विकासका मोडेलहरू के के हुन सक्छन्, कुन मोडेल चाहिँ हाम्रो देशको लागि सुइटेबल छ, हो यो विषयवस्तु र समाजले चाहिँ के खोजिरहेको छ, जेनेरेसनको चाहिँ पुरानो जेनेरेसनको र अहिलेको नयाँ जेनेरेसनको बिचमा भिन्नता धेरै आइसक्यो भएको, यो अब आउने जेनेरेसनको 20 वर्ष 25 वर्ष पछाडिको 30 वर्ष 50 वर्षसम्मको भिजनहरू के के हुनसक्छ भनेर चाहिँ दिन सक्छ यो जेनेरेसनले। त्यो योजनाहरू अहिलेको जेनेरेसन लिएर आउन सक्छ। यस कारणले पनि यो जेनेरेसनलाई चाहिँ हामीले राजनीतिप्रति चाहिँ अलि चेतना उहाँहरूलाई चाहिँ दिलाउनुपर्छ। त्यो दिलाउन सकियो भने राजनीतिप्रतिको वितृष्णा पनि घट्छ। हामीले स्वस्थ प्रतिस्पर्धाका आधारमा राजनीति खराब होइन है भन्ने हिसाबमा चाहिँ सबैलाई बुझाउनुपर्छ जस्तो लाग्छ मलाई। राजनीति नै फेरि सबै समस्याको समाधान पोलिटिक्स नै हो। पोलिटिक्सबाट मात्र चाहे त्यो हाम्रो समाजका समस्या हुन् अथवा हाम्रो चाहिँ देशका समस्या हुन्, सबै समस्याको समाधानको एउटै मात्र विकल्प, समाधानको उपाय भनेको राजनीतिक उपाय नै हुन्छ। त्यस कारणले पनि यो युवा अवस्थाका विद्यार्थीहरूलाई विशेष गरी अहिले तपाईँले भनेकै जस्तो युवा जेनेरेसनहरूले पोलिटिक्सलाई डर्टी गेम भन्दै गर्दाखेरि होइन, यसको वास्तविक यसको सकारात्मक पक्षहरू यो यो हुन सक्छन् है भन्ने हामीले व्यक्त गर्न सक्नुपर्छ। अहिले यो चाहिँ धेरै सकारात्मकता भन्दा पनि नकारात्मकतामा चाहिँ धेरै विश्वास भएको देखिन्छ। धेरै नेगेटिभिटी चाहिँ स्प्रेड हुँदाखेरि साँच्चीकै हामीले गरेका पोजिटिभ कामहरू चाहिँ छायामा परिरहेको अवस्था छ। यसकारण यो विद्यार्थी जीवनमा अर्थात् अहिलेको जेनेरेसनमा पोलिटिक्स डर्टी गेम भनेर हामीले चित्रण गर्नु चाहिँ यो हुँदैन। हामीले चाहिँ पोलिटिक्स नेसेसरी नेसेसिटी छ भनेर चाहिँ उहाँहरूलाई चाहिँ प्रमाणित गर्न सक्नुपर्छ। त्यो प्रमाणित गर्ने एउटै आधार भनेको हामीले गरेका कामहरूको परिणाम, हामीले काम के गर्छौँ, कसरी गरेका छौँ र ती काम गरेको, कसरी गरेको काम, गर्न खोजेका काम हामीले लिएर आएका योजनाहरू कस्ता हुन्छन् र योजनाको चाहिँ पारदर्शिता, हाम्रो भूमिकाहरू त्यहाँ, हाम्रो उपस्थितिहरू, हामीले चाहिँ सबैलाई सहभागिता गराउन सक्छौँ कि सक्दैनौँ, गरेका कामप्रति उत्तरदायित्व, हाम्रो चाहिँ जिम्मेवारी कस्तो वहन गर्ने भन्ने विषयवस्तुले पनि फरक पार्छ जस्तो लाग्छ। त्यस कारणले पनि पोलिटिक्सलाई डर्टी गेम भन्दा पनि पोलिटिक्स चाहिँ एउटा आवश्यक समाज देशका लागि आवश्यक विषयवस्तु हो, यो एकदम अपरिहार्य छ भन्ने हिसाबमा चाहिँ चित्रण गर्नु उपयुक्त हो जस्तो लाग्छ मलाई।
सिद्धान्तजी, अहिले यहाँहरू स्ववियु निर्वाचनको पूर्व सन्ध्यामा हुनुहुन्छ र यो स्ववियु निर्वाचनको सान्दर्भिकता छ भनेर कसरी भन्न सकिन्छ?
जस्तो स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचनको सान्दर्भिकता हेर्ने नै हो, तपाईँ अलिकति दृष्टान्त सुनाउने नै हो भने यसको लामो इतिहास छ। अहिले तपाईँको यो टेलिभिजनमा मैले त्यति धेरै भन्न नसकौँला, तर स्वतन्त्र विद्यार्थी युनियनको हिजोको महत्त्व, हिजो सोबिउले गर्ने कामहरू र आज स्वतन्त्र विद्यार्थी युनियनले विद्यार्थीका निम्ति उठाउने आवाजहरू के के हुन् भन्ने कुरामा चाहिँ डिटरमाइन गर्छ। यसको महत्त्व अझै पनि छ। हामीले यहाँ सोबिउकोलाई चाहिँ पावर एक्सर्साइजको रूपमा चाहिँ सकारात्मक वेबाट चाहिँ विद्यार्थी विश्वविद्यालयको स्टेक होल्डर, पहिलो स्टेक होल्डर विद्यार्थी हो। यो पहिलो स्टेक होल्डरहरूलाई अपनत्व हुने गरी हामीले के के गर्न सक्यौँ, के के गर्न सक्छौँ र के के गर्दैछौँ, कसरी गर्दैछौँ भन्ने हिसाबमा लैजान सक्यौँ भने सोबिउको आवश्यकता छ। विद्यार्थीहरू समस्यामा परेका छन्, विद्यार्थीहरू मर्कामा परेका छन्, समयमा सर्टिफिकेटहरू प्राप्त गर्न सकिरहेका छैनन्, विद्यार्थीले यो जेनेरेसनमा चाहिँ अनलाइन प्रणाली भनिरहेका छन्, अनलाइन भुक्तानी प्रणाली भनिरहेका छन्। यो सबै विषयवस्तुलाई उजागर गर्ने, विद्यार्थीहरूको तर्फबाट एउटा असल प्रतिनिधि छान्ने, असल प्रतिनिधि रहने संस्था भनेको एउटा वैधानिक संस्था स्ववियु हो। यही स्ववियु मार्फत हामीले विद्यार्थीका आवाजहरूलाई चाहिँ बुलन्द गर्ने एउटा यो अवसर हाम्रो लागि हुनसक्छ। हो, त्यस कारणले पनि सोबिउको महत्त्व हामीले बुझाउन सकिरहेका छौँ। लामो समयसम्म सोबिउको निर्वाचन हिजोका दिनमा भएन, त्यो नहुँदै गर्दाखेरि सोबिउ संस्थाको औचित्य के छ भनेर प्रश्न चिन्ह उठ्नु स्वाभाविक हो। यद्यपि सोबिउले गर्ने गतिविधिहरू, सोबिउले गरेका गतिविधिहरूबारे हामीले विद्यार्थीहरूलाई जानकारी गराउनुपर्छ। हामी विद्यार्थीप्रति उत्तरदायी रहेर चाहिँ काम गर्न सक्यौँ भने हामीले उठाउने योजना, विश्वविद्यालय कसरी सुधार गर्ने, विश्वविद्यालय सुधारका ठोस योजनाहरू के के हुन्, के के काम गर्दा विद्यार्थी चाहिँ विश्वविद्यालयप्रति विद्यार्थीको आकर्षण बढ्छ, विद्यार्थीको विश्वसनीयता विश्वविद्यालयप्रति बढ्छ भन्ने कुरामा चाहिँ सोबिउले पनि त्यता ध्यान केन्द्रित गर्न आवश्यक छ। यसकारण सोबिउको निर्वाचन आवश्यक छ। स्ववियु विद्यार्थीको लागि विद्यार्थीको साझा एउटा प्रतिनिधि संस्था हो, अभिभावक हो। त्यो अभिभावकत्व भूमिका चाहिँ सोबिउले निर्वाह गरेर चाहिँ अगाडि बढ्नुपर्छ। यसकारण पनि योभन्दा धेरै अब मैले पुरानो ऐतिहासिक घटनाक्रमलाई भन्न चाहिनँ, सोबिउको आवश्यकता छ। तर नयाँ जेनेरेसनका विद्यार्थीहरूलाई नयाँ ढङ्गबाट, अलिकति परिष्कृत ढङ्गबाट चाहिँ सोबिउको महत्त्व हामीले बुझाउन सकियो भने चाहिँ यसको आवश्यकता र यसको सान्दर्भिकता चाहिँ प्रमाणित हुन्छ। यो हामीले गरेर देखाउनुपर्छ र अहिले सोबिउको निर्वाचनमा हामी आफै पनि लागिरहेका छौँ। हामीले उठाएका एजेन्डाहरूले चाहिँ स्ववियु निर्वाचन चाहिँ आवश्यक छ, स्ववियु चाहिँ आवश्यक छ। अझ विशेष गरी म आफै अनेरास्ववियुमा आबद्ध भएको हुनाले अनेरास्ववियुले उठाएका एजेन्डाहरू चाहिँ सोबिउमा चाहिँ अनेरास्ववियु पुग्नुपर्ने रहेछ भन्ने हिसाबमा पनि प्रमाणित भएको छ। हामीलाई धेरै विद्यार्थी साथीहरूको गुनासो आएको छ, उहाँहरूको सुझावहरू प्राप्त भएको छ। तपाईँहरूले उठाएका एजेन्डाहरू चाहिँ स्ववियु मार्फत पुरा हुन्छन् है, तपाईँहरू अगाडि बढ्नुपर्छ भनेर त्यो सुझाव हामीलाई प्राप्त हुँदै गर्दाखेरि चाहिँ सोबिउको सान्दर्भिकता हामी निर्वाचन मार्फत चाहिँ देखाउने पक्षमा छौँ। निर्वाचन हाम्रो पक्षमा आउँदै गर्दाखेरि हामीले बोलेका हिजो केही सञ्चार हामीले कार्यान्वयन गर्न खोजेका केही विषयवस्तुहरू यो निर्वाचन मार्फत चाहिँ हामीले सम्पन्न गर्छौँ भनेर भनेका छौँ। त्यस कारणले पनि सोबिउको सान्दर्भिकता पुष्टाइ गर्नका निम्ति हामीले गलत गर्न भएन, विद्यार्थीको लाई चाहिँ सेन्टरमा राखेर चाहिँ विद्यार्थी इस्युलाई चाहिँ हामीले उजागर गर्ने, त्यो कार्यान्वयन गर्ने। हामी विद्यार्थी आफै एउटा प्रेसर ग्रुप हो, त्यो प्रेसर ग्रुप मार्फत हामीले चाहिँ अथोरिटीलाई चाहिँ एउटा डिसिजन गर्नको निम्ति चाहिँ बाध्य पार्न सक्ने त्यो पावर विद्यार्थीसँग हुन्छ। त्यो चाहे त्यो बेसिक कुराको होस् या नीतिगत कुराको विषयवस्तु रहोस्। त्यस कारणले पनि सबै क्षेत्रबाट, सबै कोडबाट विद्यार्थीको लागि स्वतन्त्र विद्यार्थी भन्ने संस्थाको, युनियनको संस्थाको चाहिँ यो महत्त्व एकदम बढिरहेको छ। यसलाई अझ बढाउनुपर्छ जस्तो लाग्छ मलाई।
यहाँलाई मेरो एउटा जिज्ञासा, जस्तो स्ववियु निर्वाचन चैत 5 गते भनिएछ, तर यहाँको अवस्था हेर्दाखेरि स्ववियु निर्वाचन 5 गते हुन्छ भनेर भन्न सकिने अवस्था छ या छैन, के भन्नुहुन्छ यहाँ?
त्रिभुवन विश्वविद्यालयको विश्वविद्यालय क्याम्पसको स्ववियु निर्वाचन 5 गतेलाई तोकिएको हो।
विश्वविद्यालयको क्यालेन्डर अनुसार। र अहिले केही अस्वाभाविक परिस्थिति सिर्जना भएको छ। नेपाल विद्यार्थी सङ्घको आन्तरिक द्वन्द्वका कारणले गर्दाखेरि यहाँ तालाबन्दी, हडताल जस्ता कार्यक्रमहरू अगाडि बढाएर साथीहरू लागिराख्नु भएको छ। उहाँहरू चाहिँ यो एक समूह चुनावी प्रचारमा लाग्ने, अर्को समूह तालाबन्दीमा लाग्दाखेरि चाहिँ स्ववियु निर्वाचन चाहिँ अलिकति अस्वाभाविक रूपमा चाहिँ त्यसमा चाहिँ क्वेसन मार्क आएको छ र यो निर्वाचन हुन्छ। विद्यार्थीहरूको साझा प्रतिनिधिमूलक संस्था स्ववियु हो। विद्यार्थीको तर्फबाट विद्यार्थीकै प्रतिनिधि छान्ने दिनलाई कसैले पनि यसलाई चाहिँ सामान्य ढङ्गबाट लिन हुँदैन। यो विद्यार्थीको अधिकारको कुरा हो। यसलाई हामीले चाहिँ विद्यार्थीमाझ लगेर चाहिँ उहाँहरूबाट चाहिँ हामी अनुमोदित भएर आउने दिनका निम्ति चाहिँ सब यो ढोका विद्यार्थीका लागि हामीले सधैँका लागि खुल्ला गर्नुपर्छ। तालाबन्दी हडताल समस्याका समाधान होइन। जसले तालाबन्दी र हडताल गरेका छन् त्यो भनेको हार मानसिकता बोकेका साथीहरूले चाहिँ यस्तो गरेका हुन्। विश्वविद्यालय जस्तो ठाउँमा चाहिँ यो गतिविधिहरू चाहिँ वाञ्छनीय हुँदैन। हामीले विद्यार्थीमाझ भनेका छौँ, हामी अनेरास्ववियुले कुनै दिन पनि विश्वविद्यालयमा तालाबन्दी गरेको छैन, गर्दैनौँ पनि। र हामीले एजेन्डा बोकेर विद्यार्थीमाझ गएर विद्यार्थीलाई कन्भिन्स गराएर उहाँहरूको मन जितेर मत सङ्कलन गर्ने हामी यो क्षणमा छौँ। र चुनाव हुने आधारहरू भनेको विद्यार्थीले पनि चुनावहरू चाहिरहेको छ। विद्यार्थीले नयाँ प्रतिनिधि खोजेको कारणले गर्दाखेरि यसपालि स्ववियु निर्वाचन हुन्छ। यद्यपि यहाँको परिस्थिति चाहिँ अलिकति फरक परिस्थिति सिर्जना भएको हुनाले यो समाधान गर्ने जिम्मेवार निकाय विश्वविद्यालय क्याम्पस, विश्वविद्यालयको पदाधिकारी सबैलाई चाहिँ हामीले आग्रह गरिसकेका छौँ। पटक पटक मौखिक रूपमा आग्रह गरेका छौँ। तोकिएकै समयमा स्ववियु निर्वाचन हुनुपर्छ भन्ने पक्षमा हामी छौँ। त्यस कारणले पनि निर्वाचन हुनुपर्छ, यसको ग्यारेन्टी विश्वविद्यालयले दिलाउनुपर्छ। निर्वाचनमा सबै विद्यार्थी प्रतिनिधिहरूको सहभागिता उल्लेखनीय सहभागिता छ। सौहार्दपूर्ण वातावरणमा चाहिँ निर्वाचन सम्पन्न हुनुपर्छ भन्ने हामी लागिरहेका छौँ। विरोध गर्ने, तालाबन्दी मार्फत चाहिँ स्ववियु संस्थालाई बन्धक बनाउने नियत बोकेका विद्यार्थी साथीहरूको चाहिँ केही दिनमा चाहिँ पर्दाफास हुनेछ। मैले अहिलेलाई यति भन्न चाहन्छु।
यसो भन्छ नि, राजनीतिकमा त अनेक खेल हुन्छ अरे क्या, राजनीतिक रणनीति हुन्छ नि। अनि कता न नेविसङ्घले निर्वाचन हार्ने डर यो अवस्थाको सिर्जना भएको त होइन भने।
यो तपाईँले ठ्याक्कै भनेअनुसार ठ्याक्कै देखिएको नै त्यस्तै हो। अहिले अनेरास्ववियुले उठाएका एजेन्डाहरू मूलतः विश्वविद्यालयका पक्षका सबै एजेन्डाहरू छन्। हिजो म आफै स्ववियु सचिव हुँदै गर्दाखेरि उठाएका 35 बुँदे आन्दोलनका 21 दिने धरनादेखि लिएर हामीले उठाएका 35 बुँदासम्मका आन्दोलनहरू, अहिले हामीले चाहिँ प्रतिबद्धता पत्रमा तयार पारेका कुरा, हिजो हामीले भिजन 10-10 मार्फत सुधारका लागि, विश्वविद्यालय सुधारका लागि गरेका प्रयासहरू, त्यहाँ हामीले कार्यान्वयन गरेका केही बुँदाहरू, यी सबै चिजले चाहिँ विश्वविद्यालयमा चाहिँ अनेरास्ववियुको जित पक्का छ भनेर सबै विद्यार्थीहरूले भन्दै गर्दाखेरि कुनै एउटा सङ्गठन, विद्यार्थीहरूकै सङ्गठन भनिएको अमुक सङ्गठन चाहिँ अत्तालिएर चाहिँ तालाबन्दी गर्नु भनेको यो दुःखद हो। विद्यार्थीहरूको प्रतिनिधि संस्थालाई बन्धक बनाउन खोजिएको छ। यो हामीलाई कदापि स्वीकार्य हुँदैन। यो सबै पक्षबाट यसको चाहिँ भण्डाफोर हुनुपर्छ, यो सबै विरोध हुनुपर्छ। विद्यार्थीको साझा संस्थालाई बन्धक बनाएर विद्यार्थीबाट विद्यार्थीकै लागि चुनिने यो दिनलाई बन्धक बनाउन खोज्नेहरूलाई विद्यार्थीले चिन्नुपर्छ, चिन्नु भएकै पनि छ। त्यस कारणले पनि सबैले चाहिँ गलत गर्ने व्यक्तिहरूलाई चिन्नेका कारणले गर्दाखेरि अनेरास्ववियुले उठाएका सबै एजेन्डा विद्यार्थी मैत्री छन्, विश्वविद्यालयको पक्षमा छ। विश्वविद्यालयका सबै निकायहरूलाई स्तर वृद्धि गर्नेदेखि लिएर हामीले उठाएका एजेन्डा अनुसन्धान निर्देशनालयको स्तर उन्नति गर्ने, विद्यार्थीलाई अनुसन्धान केन्द्रसम्म जोड्ने, विद्यार्थीलाई चाहिँ छात्रावृत्तिको दायरा बढाउनेदेखि लिएर विश्वविद्यालयमा अध्ययन गरिरहेका सबै विद्यार्थीहरूलाई चाहिँ युनिभर्सिटी ग्रान्ट कमिसनबाट प्राप्त ग्रान्टहरूको सङ्ख्या र रकममा वृद्धि गर्ने, अनिवार्य रूपमा थेसिस ग्रान्ट उपलब्ध गराउने, निःशुल्क सेन्ट्रल लाइब्रेरीमा चाहिँ अनलाइन एक्सेसका विभिन्न Q1 Q2 जर्नलहरूमा एक्सेस भएका जर्नलहरू चाहिँ निःशुल्क रूपमा प्रदान गर्ने लगायत त्रिभुवन विश्वविद्यालयमा अन्य अध्ययन गरिरहेका विद्यार्थीहरूको चाहिँ परीक्षाफलका विषयवस्तुदेखि लिएर समयमा परीक्षाफल सार्वजनिक गर्ने, समयमा चाहिँ परीक्षा लिनका निम्ति एकाडेमिक क्यालेन्डर चाहिँ कार्यान्वयन गर्ने सबै विषयवस्तुहरू लिएर हामी चुनावी मैदानमा होमिएका छौँ। केही विषयवस्तुहरू हामीले उठाएका विषयवस्तुहरू कार्यान्वयन भइसकेका छन्। कार्यान्वयन भइसकेका विषयवस्तुले प्रमाणित छ। अनि रासोबीले उठाएका एजेन्डाहरू चाहिँ ठिक छन् भन्ने चाहिँ त्यहीँबाट चाहिँ पनि पुष्टाइ भइसकेको छ, पुष्टि भइसकेको छ। यसर्थ जित अनि रासोबीको पक्षमा छ। यो हार मानसिकता बोकेका केही व्यक्ति समूहहरूले चाहिँ तालाबन्दी अत्तालिएर तालाबन्दीका गरेका कारणले चुनाव प्रभावित भएको हो। केही दिनमा यो समस्या समाधानतर्फ अगाडि बढ्छ, हामीलाई पनि त्यो लागिरहेको छ। विद्यार्थीबाट अनुमोदित हुने भएर आउन कसैले कसैलाई रोकेको छैन। अनुमोदित हुनका निम्ति अनेरास्ववियुलाई कसैले रोक्दैन। सबै विद्यार्थीहरू हाम्रो पक्षमा हुँदाखेरि जित हाम्रो नजिक छ। हामी सोभी निर्वाचनको चाहिँ मिति कुरेर बसिरहेका छौँ, मतदानको मिति कुरेर बसेका छौँ, नतिजाको पर्खाइमा छौँ। अनेरास्ववियुले यसपालि विश्वविद्यालय क्याम्पसमा चाहिँ जित हासिल गरेरै छोड्छ।
जस्तो तपाईँ बडा उच्च मनोबलका साथ चाहिँ अनेरास्वविका सम्पूर्ण प्यानल, तपाईँ सिद्धान्तबाट स्ववियु सभापतिदेखि लिएर प्यानल हामी जित्छौँ भनेर यहाँले जुन ढङ्गले प्रस्तुत गर्नुभयो, त्यो स्ववियु निर्वाचन जित्ने केही आधारहरू होला। जस्तो एउटा त अब प्रतिपक्षी समूहहरू डराएर आत्तिएका छन् भन्नुभयो, त्यो पनि होला। त्यस्तै अरू के के आधारहरू छन्?
यसमा जस्तो निर्वाचन जित्ने प्रमुख आधार भनेको हिजो हामी सोभियुमा हाम्रो सङ्गठनबाट हामी जसरी प्रतिनिधित्व गऱ्यौँ, जुन भूमिका हामीले चाहिँ विद्यार्थीमाझ देखायौँ, हामीले विद्यार्थीमाझ जाँदाखेरि हिजो त्रिभुवन विश्वविद्यालयको केन्द्रीय पुस्तकालयलाई 24 घन्टा सञ्चालन गर्छौँ भनेर हाम्रो भिजन 10-10 को एउटा बुँदामा थियो। हामीले पुस्तकालय सञ्चालन गऱ्यौँ, सातै दिन 24 घन्टा पुस्तकालय सञ्चालन भइरहेको छ। अब त्यो पुस्तकालयलाई व्यवस्थित गर्दै विश्वका Q1 Q2 मा ऱ्याङ्क भएका जर्नलहरूको निःशुल्क एक्सेस चाहिँ विद्यार्थीलाई हुनुपर्छ भनेर हामीले एजेन्डा बनाएका छौँ। त्रिभुवन विश्वविद्यालयमा अध्ययनरत सबै विद्यार्थीहरूलाई रिसर्च सेन्टरमा अनिवार्य रूपमा RATA को व्यवस्थाका लागि हामीले आवाज उठाएका छौँ। त्रिभुवन विश्वविद्यालयका विद्यार्थीहरूको लागि 4 किसिमको स्कलरसिपको व्यवस्थाका निम्ति हामीले आवाज उठाएका छौँ। आवाज उठाएका मात्र होइन, हामीले उठाएका आवाज विश्वविद्यालयले प्रतिबद्धता व्यक्त गरिसकेको छ, सम्झौता हामीसँग भइसकेको छ, हामीलाई कार्यान्वयन गर्नको लागि मात्र समय चाहिएको हो। त्रिभुवन विश्वविद्यालयका विद्यार्थीका लागि कम्तीमा पनि 50,000 को चाहिँ थेसिस ग्रान्टका निम्ति हामीले चाहिँ ग्यारेन्टी गरेका छौँ। यो हामीले प्रदान गर्छौँ। जुनसुकै निकायबाट विद्यार्थीको लागि खोजेर सोभी संस्थाले विभिन्न नेपाल सरकारका निकायहरूसँग कोलाबोरेसन गरेर पनि यो विषयवस्तु कार्यान्वयन गर्छ भनेर भनेका छौँ। यति मात्र होइन, हामीले उठाएका एजेन्डा अन्तर्गत त्रिभुवन विश्वविद्यालयमा इन्क्युबेसन सेन्टरहरूको वृद्धि गर्ने, आइडिया ब्याङ्कहरूको चाहिँ वृद्धि गर्ने र क्लासरुमहरूलाई स्मार्ट क्लासरुमको रूपमा व्यवस्थित गर्दै ल्याबमा चाहिँ वेल इक्विप्ड ल्याबोरेटरी सञ्चालन गर्ने उद्देश्यहरू हामीले राखेका छौँ। लाइब्रेरीमा चाहिँ रिसोर्सफुल मटेरियल्सहरू चाहिँ पर्याप्त मात्रामा राख्नुपर्छ भनेर हामीले एजेन्डा बनाएका छौँ। त्यही अर्को एजेन्डा अन्तर्गत त्रिभुवन विश्वविद्यालयको परिसरमा हामीले चाहिँ वातावरण मैत्री अहिले चाहिँ सटल बस सञ्चालन गर्ने अर्को योजना पनि बनाएका छौँ। यो सबै योजना विद्यार्थीका बेसिक कुरादेखि लिएर नीतिगत तहसम्म विश्वविद्यालयका सबै विद्यार्थीहरूको चाहिँ परीक्षा प्रणाली सुधार गर्ने विषयवस्तुहरू पनि रहेका छन्। हो, यो विषयवस्तु हामीले हिजोका दिनमा उठाएका विषयवस्तु अहिले परीक्षा प्रणालीका झन्झटिला प्रक्रियाहरू चाहिँ त्यो परिमार्जन गर्नुपर्छ भनेर हामीले आवाज उठाउँदै गर्दाखेरि विद्यार्थीहरू उत्साहित हुनुपर्छ। ठिक छ, विद्यार्थीले बोक्ने आवाज यिनै हुन्, त्यस कारणले पनि हामीले अनेरास्वविलाई मत दिनुपर्छ भनेर सबै विश्वविद्यालयमा अध्ययनरत विद्यार्थीहरूले भनिराख्दाखेरि प्रमुख आधार, जित्ने आधार त यही नै हो नि। विश्वविद्यालयमा निर्वाचनमा चाहिँ मतदान गर्ने विद्यार्थी हो, विद्यार्थीले नै अनेरास्वविले जित्छ भन्दै गर्दाखेरि हाम्रो लागि विद्यार्थीभन्दा ठुलो कोही पनि हुँदैन। उहाँहरूको सुझाव, आलोचनात्मक सुझाव हाम्रो लागि मार्गदर्शन हुन्छन्। हामीले विश्वविद्यालयमा पढाउने मात्र होइन, विश्वविद्यालयले स्किलहरू सिकाउनुपर्छ भनेर भनिरहेका छौँ। विद्यार्थीलाई हामीले चाहिँ पेड इन्टर्नसिपको व्यवस्थाका निम्ति चाहिँ पहल गरिरहेका छौँ। त्यसै अन्तर्गत अहिले कोलाबोरेटिभ रिसर्च ग्रान्ट मार्फत केही विद्यार्थीहरू चाहिँ त्योतर्फ चाहिँ उन्मुख हुनुहुन्छ, केही विद्यार्थीहरू रिसर्च सेन्टरमा आबद्ध हुनुहुन्छ। आफ्नो प्रोफेसरहरूले चाहिँ आरए र टिएको व्यवस्थाका निम्ति हामीले आवाज उठाइरहेका छौँ। गोल्ड मेडलिस्टका विद्यार्थीहरू चाहिँ यही विश्वविद्यालयमा रहनुपर्छ, हामीले केही समय परीक्षण काल दिएर उहाँहरूलाई चाहिँ केही हामीले अवसर दिनुपर्छ। त्यस्ता मेधावी विद्यार्थीहरूलाई विश्वविद्यालयले चिन्नुपर्छ, विश्वविद्यालयले अरूलाई यो समाजलाई चिनाउनुपर्छ, यो देशलाई चिनाउनुपर्छ, अन्तर्राष्ट्रिय स्तरमा उहाँहरूको क्षमता अभिवृद्धि गर्नुपर्छ भनेर हामीले त्यो आवाज उठाएका छौँ। त्यो मात्र होइन, हामीले उठाएका विषयवस्तुहरू हिजो म आफै सोभी सचिव रहँदै गर्दाखेरि हामीले सुरु गरेको मोमेन्ट 19 धरनाको 35 बुँदे आन्दोलनहरू, यो आधार यो हरेक बुँदामा चाहिँ विश्वविद्यालयका विद्यार्थीहरूले अनेरास्वविले जित्नुपर्छ भनेर भनेका छन्। हो, यो नै हामीले जित्ने चाहिँ प्रमुख आधार भनेको यही हो। हाम्रो प्रमुख जित्ने आधार विद्यार्थी हो। विद्यार्थी अनेरास्वविको पक्षमा छ, हामीले उठाएका एजेन्डाहरू विश्वविद्यालयको पक्षमा छ, विद्यार्थीको पक्षमा छ। यसकारण पनि विद्यार्थीहरू अनेरास्वविको पक्षमा छन्। जित्ने आधार यो प्रमुख आधार यही नै हुन्। हाम्रा एजेन्डा, हिजो हामीले गरेका प्रयासहरू, हामीले उठाएका एजेन्डाहरू कार्यान्वयनमा पुगिसकेका छन्। त्यसकारण नै विद्यार्थीहरूलाई हामीले विश्वास दिलाउन सकेका छौँ। अनेरास्वविले यसपालिको निर्वाचन जित्छ। मैले तपाईँलाई पनि यही च्यानल मार्फत ग्यारेन्टी गराउन चाहन्छु, यसपालिको स्ववियु निर्वाचन विश्वविद्यालय क्याम्पसमा अनेरास्वविले बाजी मार्छ, यति भन्न चाहन्छु।
हस्, समय दिनुभयो, यहाँलाई पुनः धन्यवाद।
हस्, thank you.